प्रकाश अधिकारी सारङ्गी टेलिभिजनमा हार्दिक स्वागत गर्छु। कोभिड-19 को आशंकामा टेकु र पाटन अस्पतालमा 21 जनाको उपचार भइरहेको छ। समाचार बाहिरिएपछि नेपाली समाजमा नेपालको एकदमै त्रसित समाचार पनि बन्यो। खास यो तथ्य कुरा के हो, सत्य कुरा के हो, यो समाचार हामी लिएर आएका छौँ। आशंकाले मात्रै 19 जनाको उपचार गरिँदै हो कि सङ्क्रमण नै देखिएको, यो तथ्य जानकारी हामी दिँदैछौँ। यो भिडियो स्किप नगरी अन्त्यसम्म हेर्नुहोला। चितवनको कोरोना हस्पिटलमा एकजनाको मृत्यु भइसकेपछि नेपालमा कोरोनाको त्रास झनै बढ्यो। यद्यपि उनको मृत्यु कोरोनाबाट नभएको पुष्टि भएको छ। कतिपयले लेखेका छन्, विश्लेषण पनि गरेका छन्, कोरोना अस्पतालमै सन्तोषको मृत्यु भयो, के कारणले भयो त्यो राम जाने। यता एकजना युवतीमा कोरोना भाइरसको सङ्क्रमण देखियो भनेपछि अहिले नेपाली समाज पुरै त्रसित बनिरहेको छ। उनीसँगै जहाजमा आएकाहरूको पनि सेल्फ क्वारेन्टाइन र आइसोलेसनमा राखेर उपचार भइरहेको कुरा पनि छ। नेपालमा 21 जनालाई कोरोनाको आशंका गरेर उपचार गरिरहेको प्रसङ्ग पनि अहिले सार्वजनिक भएको छ, जसले गर्दा नेपाली समाज झन त्रसित बनिरहेको छ। त्यसको तथ्य कुरा के हो, सत्य कुरा के हो, हामी जानकारी तपाईँलाई दिँदैछौँ। कोरोना भाइरस सङ्क्रमण देखिएकी एक युवती अहिले पनि टेकुस्थित शुक्रराज ट्रपिकल सरुवा रोग अस्पतालमा उपचाररत छिन्। उनी बाहेक कोभिड-19 को आशंकामा रहेका 15 जनालाई अस्पताल भर्ना गरिएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिए। तीमध्ये 10 जना चिकित्सकको प्रत्यक्ष निगरानीमा 5 जना आइसोलेसनमा रहेका छन्। देवकोटाले भने पाटन अस्पतालको आइसोलेसनमा 6 जना उपचाररत रहेका छन्। उनीहरूको रिपोर्ट भने आउन बाँकी छ। राष्ट्रिय जनसङ्ख्या प्रयोगशालामा 610 जनाको नमुना परीक्षण गरिएकोमा 608 जनाको रिपोर्ट नेगेटिभ देखिएको छ। कोरोना भाइरस संक्रमण देखिएका चीनको वुहानबाट फर्किएका एक व्यक्ति निको भएर घर फर्किसकेका छन्। 4 चैतमा फ्रान्सबाट कतारको दोहा हुँदै नेपाल आएकी एक 19 वर्षीय विद्यार्थीमा कोभिड-19 भएको पुष्टि भएपछि टेकु अस्पतालमा आइसोलेसनमा राखेर उपचार भइरहेको छ। उनको परिवारका सदस्य सबैलाई क्वारेन्टाइनमा राखिएको स्वास्थ्य मन्त्रालयले पत्रकार सम्मेलन गरेर जानकारी गराइसकेको छ। सँगै जहाजमा आएकाहरूको पनि स्वास्थ्य परीक्षण गरेर सेल्फ क्वारेन्टाइनमा राख्न संयन्त्रहरू परिचालन गरिएको छ। बीपी कोइराला स्वास्थ्य प्रतिष्ठान, धरान, धुलीखेल अस्पताल र वीर अस्पतालमा चाँडै नै नमुना परीक्षणको व्यवस्था मिलाइने मन्त्रालयले जनाइसकेको छ। यसअघि विदेशबाट आएका वा तिनका नजिकका व्यक्तिहरूको मात्रै परीक्षण हुने गरेकोमा यसको दायरा बढाई संक्रमणको लक्षण मिलेका 60 वर्ष नागेका बिरामी, स्वास्थ्यकर्मी, दीर्घरोगी र सघन उपचार कक्षमा रहेका फल्लुको लक्षण देखिएका बिरामीको समेत नमुना सङ्कलन गरी परीक्षण सुरु गरिनेछ। कोभिड-19सँग लड्न टाढैबाट यसलाई फर्काउन भिडभाडमा नजाने, सावधानी अपनाउने जस्ता कार्यलाई गम्भीरताका साथ पालन गर्न सरुवा रोग अस्पताल टेकुका प्रवक्ता डाक्टर अनुप बास्तोलाले आग्रह गरेका छन्। कोभिड-19 को आशंकामा टेकु र पाटन अस्पतालमा 21 जनाको उपचार हुँदै नेपालमा 610 जनाको परीक्षण गरिएकोमा 608 जनाको रिपोर्ट भने नेगेटिभ देखियो।
तपाई अहिले हेर्दै हुनुहुन्छ सारङ्गी टिभी। लाइक, कमेन्ट र सेयर गर्नुका साथै हाम्रो युट्युब च्यानल सब्स्क्राइब गरेर बेल आइकन पनि दबाउनुहोला।